गत महिना इरानमाथि इजरायलले गरेको एक आक्रमणमा इरानी राष्ट्रपति मसउद पेजेस्कियान घाइते भएको इरानको रिभोलुसनरी गार्डसँग निकट मानिने फोर्स समाचार एजेन्सीले जनाएको छ। एजेन्सीका अनुसार इरानले हाल यस घटनामा इजरायली एजेन्टहरूको घुसपैठ भएको हुन सक्ने आशंकामा अनुसन्धान गरिरहेको छ। फोर्स समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले लेखेअनुसार जुन 16मा इजरायलले इरानको राजधानी तेहरान स्थित एउटा गोप्य भूमिगत केन्द्रमा 6वटा बम आक्रमण भएका थिए। त्यस समय राष्ट्रपति पेजेस्कियान त्यहाँ सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठकमा सहभागी थिए। सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी पछिको सबैभन्दा ठूलो निर्णय गर्ने निकाय हो। केन्द्रमा आक्रमणपछि राष्ट्रपति पेजेस्कियान र अन्य सदस्यहरू आपतकालीन सुरुङबाट बाहिर निस्कने क्रममा खुट्टामा चोट लागेको थियो। इजरायलको आक्रमणबाट इरानी राष्ट्रपति सामान्य घाइते भएको भन्ने फार्स एजेन्सीको यो रिपोर्ट स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको बीबीसीले जनाएको छ। इजरायलले पनि यस विषयमा सार्वजनिक रूपमा कुनै टिप्पणी गरेको छैन। यद्यपि इरानले घुसपैठ भएको हुन सक्ने आशंकामा आन्तरिक अनुसन्धान गरिरहेको छ।